हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश। शरणं गणेश, शरणं गणेश, शरणं गणेश, शरणं गणेश, शिवनन्दन गणपति गणेश, शिवनन्दन गणपति गणेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश। शरणं गणेश, शरणं गणेश, शिवनन्दन गणपति गणेश, शिवनन्दन गणपति गणेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीमा हामीले हाम्रा वैदिक वाङ्मयहरू, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, वेद, पुराण इत्यादि शास्त्रहरूको सार संक्षेप रूपमा छायाङ्कन र प्रसारण गर्दै आइरहेका छौँ। यसै क्रममा श्री गणेश पुराण, प्रथम पूजनीय गणेश भगवान सङ्कटहर्ता हुनुहुन्छ, दुःखहर्ता हुनुहुन्छ, विघ्नहर्ता हुनुहुन्छ, सुखभर्ता हुनुहुन्छ, विद्या बुद्धि र ज्ञानका दाता हुनुहुन्छ। यस्ता सद्गुरु गणेश भगवानको महिमा, उहाँको पुराण गणेश पुराण जो छ यो नेपालीमा अनुवाद गर्नुभएको छ स्वर्गीय बेडी माधव ढकालज्यूले। यसलाई हामीले उहाँकै यो ग्रन्थबाट हाम्रा दर्शक श्रोतालाई श्रवण गराउँदैछौँ। गणेश पुराण जति सुनो सुनौ सुनौ लाग्ने, कहिल्यै पनि नअगाउने, पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यस्तो अमृत छ जति पियो पिउँ पिउँ लाग्ने, बोक्रा बिया कोया छोक्रा केही नभएको रसै रसले भरिपूर्ण भएको आनन्दमय दिव्य अनुभूत गर्न सकिने भगवान गणपतिका गुणानुवादहरू, उहाँका लीलाहरू यस पुराणमा वर्णित भएका छन्। यो दिव्य पुराण श्लोकार्धम श्लोक एकम वा एकै श्लोक किन नहोस्, आधा श्लोक किन नहोस्, हामीले सुन्यौँ भने हाम्रा सम्पूर्ण दुःख कष्टहरू निवारणमा यसले मद्दत पुर्याउँछ। भक्तिपूर्वक सुन्यो भने, बाहिर मुखले यसो हेरेर एकछिन भएर हेरेर सुनेर सुने जस्तो गरेर हुँदैन, उहाँप्रति भक्तिभाव प्रकट गरेर ईश्वरीय आनन्दको सुखानुभूति गर्छु म, भगवान गणपतिको यो गुणानुवाद म सुन्छु। गणेश पुराण यो जहीँ तहीँ जहिले पायोले सुन्न पाइँदैन, म सुन्छु भनेर दिव्यपुरीलाई नै आधार मानेर सुन्न सकियो भने पनि भक्तहरू यसले हाम्रा मनोकामनाहरू, मनोवाञ्छित कामनाहरू पुरा गराउनमा अवश्य मद्दत गर्नेछ। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विगत केही समयदेखि थातिरहेको यो गणेश पुराणको अंश हामी फेरि प्रारम्भ गर्दैछौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्वं पिता त्वं च मे माता त्वं बन्धुस्त्वं च देवता, संसार प्रतिबोधार्थं तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अब परम वन्दनीय, परम पूजनीय, प्रथम पूज्य भगवान गणेशजीको यो महिमा अगाध, अपूर्व, अपरम्परा छ, जसको वर्णन गरेर हामी सक्दैनौँ, भ्याउँदैनौँ। तर पनि हामीले सार संक्षेप रूपमा आज थातिरहेको यो गणेश पुराण तेस्रो अध्यायबाट फेरि हामी प्रारम्भ गर्दैछौँ। अथ तृतीय उत्सव। सुत उवाच ततः उत्थाय राजा स गृत्वा दक्षिणे करे पुत्रं विवेश ह्यार्गं यत्र मन्त्रयते सदा। पुत्रं विवेश हयार्गं यत्र मन्त्रयते सदा। यत्र सिंहासनं दिव्यं काञ्चनं बहुरत्नयुक मुक्ता प्रबाल खचितं भाति शक्रपदं यथा। तत्र सस्तु पिता पुत्रौ भ्रातो द्वावप्यनेकदा प्रतिरत्नं गतो यस्मात् समुदाय व्रता विभो। आचारं प्रथमं प्राह नीतिं निनाविधां नृपः। आचार प्रथमं प्राह नीतिं नानाविधा नृप पुत्राय करुणायुक्तो यशासे स्वकुलस्य च। सोमकान्त उवाच। अब यो गणेश पुराणमा सोमकान्तको आफ्ना पुत्रको कथा वर्णन गरिएको छ। राजा सोमकान्तले उठेर आफ्नो छोराको दायाँ हात समातेर सधैँ गोप्य मन्त्रणका लागि प्रयोग गर्ने उत्तम राजभवनमा प्रवेश गराउनु भयो। राजभवनमा गोप्य कोठा हुन्छ एउटा, जुन कोठामा विशेष कुराकानी हुने, विशेष मान्छेहरूसँग, मन्त्रीगणहरूसँग, विशिष्ट अतिथिहरूसँग बात गर्ने, वार्तालाप गर्ने, संवाद गर्ने, सम्झौता गर्ने यस्तो गोप्य कोठा हुन्छ। त्यहाँ लिएर जानुभयो सोमकान्तले आफ्ना सुपुत्रलाई। राजभवनमा स्वर्ण निर्मित रत्नमय र मोती एवं मुगाले भरिभराउ इन्द्रको सिंहासन समान ज्योतिर्मय र दिव्य कान्तिले परिपूर्ण सिंहासन थियो। सिंहासन भनेको कस्तो भने राजालाई पनि सिंहको रूपमा लिन्छ। जसरी वनको राजा सिंह हुन्छ, ऊभन्दा माथि कुनै पनि हुँदैन, ऊ निर्धक्क भएर डुल्छ, घुम्छ, विचरण गर्छ। अनि त्यस्तै राजालाई पनि, राजाको पनि काँध कस्तो हुन्छ भने सिंहको जस्तो, हिँडाइ पनि सिंहको जस्तो, निर्भीक निर्बल, एकदम कोही कसैको केही नभइकन निर्भयतापूर्वक हिँडिरहेको हुन्छ। र त्यस्तालाई बस्ने स्थान जो छ त्यसलाई सिंहासन भनिन्छ। सिंहासन पण्डितहरू बस्ने, व्यासहरू बस्नेलाई व्यासासन भनिन्छ। पुराण भन्ने पण्डितहरू बस्नेलाई व्यासासन, व्यासले बनाउनु भएको। यो व्यास भनेको विस्तृत रूपमा कथा वाचन गर्नेलाई व्यास भनिन्छ। जस्तै पुराणको विस्तृत रूपमा व्याख्या गर्नेलाई व्यास भनिन्छ, व्यासासन भनिन्छ। त्यस्तै राजा बस्नेलाई सिंहासन भनिन्छ। त्यस भवनमा प्रवेश गरेपछि पिता एवं पुत्र सङ्ख्यामा जम्मा दुई रहे पनि तिनीहरूको बिम्ब प्रत्येक रत्नमा प्रतिबिम्बित भएको हुँदा समुदाय सहित रहे जस्तै अनेक रूपमा देखिए। छन त दुईजना पिता पुत्र मात्रै बसेर संवाद गर्नुभएको थियो, तर त्यहाँ वरिपरिका ती सिंहासनमा जडी जडाउ रत्नहरू, वैभवहरू, वैदुर्य मणिहरू त्यहाँ जडेका शोभायमान अरूले गर्दाखेरि के लाग्थ्यो भने अरू पनि हुनुहुन्छ यहाँ, हाम्रो संवाद सुन्ने अरू पनि मन्त्रीगणहरू, सभासदहरू अरू पनि हुनुहुन्छ भन्ने प्रतीत हुन्थ्यो। त्यो भान मात्रै हुन्थ्यो, तर दुईजना पिता पुत्र मात्रै हुनुहुन्थ्यो त्यो राजभवनमा। पुत्रमाथि दयालु बनेका राजा सोमकान्तले आफ्नो कुलको कीर्ति बढाउन सर्वप्रथम आचारशास्त्र र त्यसपछि अनेक नीतिशास्त्रको उपदेश गरे। पिताभन्दा ठुलो गुरु यो संसारमा अरू कोही पनि हुँदैन। पिताले जुन कुरो देखाउनु भएको छ त्यो कुरो अरू कुनै भगवानले पनि देखाउन सक्नुहुन्न भनेको छ।
पिता आकाश हुनुहुन्छ भने माता धरती हुनुहुन्छ र पिताले पुत्रलाई त्यो गोप्य कोठामा आमन्त्रण गरेर त्यहाँ भन्दै हुनुहुन्छ, हे पुत्र, सोमकान्त भन्नुहुन्छ, साधक मानिस रातको एक प्रहर बाँकी छँदै उठ्नुपर्छ। एक प्रहर भनेको ब्रह्म मुहूर्त भनिन्छ, जसले साधु सन्त योगी सन्यासी विद्वान लोकमा कीर्ति यश चाहनेले बिहान ब्रह्म मुहूर्तमा उठ्नुपर्छ। ब्रह्म मुहूर्त भनेको ब्रह्माजीको देवताहरूले स्नान गर्ने बेला, देवताहरूले जप गर्ने बेला, देवताहरूले ध्यान गर्ने बेला, त्यस बेला गरेको ध्यान तप योग सन्ध्याको सिद्धि प्राप्त हुन्छ भनिएको छ शास्त्रमा। जागृत मानिसले शय्या त्याग गरेपछि पवित्र स्थानमा बसेर आफ्ना सद्गुरुको स्मरण गर्नुपर्छ। ओछ्यानबाटै आफ्ना माता पिता, सबभन्दा पहिला गुरु र भगवान भन्दा पनि पहिला माता पिताको स्मरण गर्नुपर्छ। अनि आफ्नै हात हेर्नुपर्छ। आफ्ना हातमा ब्रह्मा विष्णु महेश्वर लक्ष्मी सरस्वती बसेकी हुन्छन्। आफ्ना हात, यिनी हातले सम्पूर्ण प्राणीहरूको रक्षाको लागि केही उन्नति प्रगति गरेर केही दान गरेको हुन्छ। यिनी हातले ठुल्ठुला ग्रन्थहरू लेखेको हुन्छ। यिनै हातले सन्ध्या बन्दन जप तर्पणको पितृहरूलाई दिव्य पितृहरूका नाउँमा तर्पण गरिएको हुन्छ। कुल पितृ वंशको उद्धार गर्ने काम, प्रगति गर्ने काम, सबै काम गर्ने कसले भन्दा यिनी हातले। त्यस कारणले बिहान उठेर हात हेर्नुपर्छ। त्यसपछि इष्टदेवताको चिन्तन गरी अनि आफ्नो इष्टदेवताले कसलाई मानेको छ उहाँलाई नि इष्टदेवताको स्तुति गरेर प्रणाम गर्नुपर्दछ। अनि हे जगन्मय स्वरूप पृथ्वी, म मेरो पाउले तपाईँलाई टेक्दछु। हेर्नुहोस् त कति राम्रो छ। पृथ्वीलाई स्पर्श गर्दाखेरि नमन गर्नुपर्छ। पृथ्वीले हामीलाई के दिएकी छन्? अन्न जल फल फुल दिएकी छन्, हाम्रो प्राण बचाइदिएकी छन्। हामीले त्यहाँ थुक्छौँ, सिँगान फाल्छौँ, खकार फाल्छौँ, शौच आदि गर्छौँ, तैपनि उनले सहेकी छन्। उनलाई काटकुट गरेर हाम्रा अनुकूलको घर बनाउँछौँ, त्यसको टुक्रा बनाएर टुक्रा टुक्रा बनाएर कहीँ भान्सा बनाउँछौँ, कहीँ शयन कक्ष बनाउँछौँ, कहीँ के बनाउँछौँ, सबै कुरा गरेर पनि सहेर फेरि हामीलाई अन्न जल फलाएर दिएकी छन्। ती पृथ्वीलाई हामीले धन्यवाद दिनुपर्छ। बिहान उठेर पृथ्वी स्पर्श गर्दै समुद्रे वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्वपि। यो मन्त्र जाने भन्ने नजाने, हे पृथ्वी माता मलाई क्षमा गर्नुहोस्, म तपाईँको पाउमा शरीरमाथि तपाईँको छातीमाथि मेरा पाउ राख्दैछु भनेर पृथ्वीलाई टेक्नुभन्दा मेरो अपराध क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यसबेला त्यसले श्री गणेश आदि विभिन्न देवी देवताको स्तुति गर्नुपर्दछ। त्यसपछि देवी देवता जसले हामीलाई धर्म रक्षाको निम्ति उद्वेलित गरिरहेका छन्, उत्साहित गरिरहेका छन्, हामीलाई विभिन्न कोणबाट रक्षा गरिरहेका छन्, यिनी गणेश भगवान गणपति भगवानलाई लगायत ब्रह्मा विष्णु महेश्वर गुरु सबैलाई मन्त्रण गर्नुपर्छ, स्मरण गर्नुपर्छ हात जोडेर। म यस पावन प्रातकालमा सम्पूर्ण ब्रह्माण्डका उत्पत्तिका कारण ब्रह्मा आदि देवतालाई पनि वरदान दिएर कृतार्थ तुल्याउने सम्पूर्ण शास्त्रका खजाना धर्म अर्थ एवं काम नामक पुरुषार्थहरूको फल प्रदान गर्ने सूत्रपात मानिसलाई ज्ञान दिएर मोक्षतर्फ उन्मुख गराउने हे वाणीद्वारा अज्ञेय अनादि अनन्त स्वरूप भगवान श्री गणनाथलाई म नमस्कार गर्दछु भनेर गणपतिलाई नमस्कार गर्ने त्यहीँबाट। म यस प्रातकालमा प्रचण्ड पराक्रमी आफ्ना भक्तहरूको सुरक्षाका लागि अनेकौं पटक अनेक थरीका अवतार लिनुहुने, क्षीर सागरमा रहेको शेष शैयामा शयन गर्नुहुने देवराज इन्द्रका भाइ भएका नाताले उपेन्द्रका नामबाट प्रसिद्ध सबैका स्वामी एवं शास्ता पापनाशक शत्रुनाशक र उपासकलाई संसारको बन्धनदेखि मुक्त गराउने कार्यका लागि प्रमुख हेतु कमलापति श्री नारायणलाई नमस्कार गर्दछु। शेष शैयामा रहनुभएका भगवानलाई के गर्नु पर्यो? प्रातः स्मरामि रघुनाथ मुखारविन्दं मन्दस्मितं मधुरवासी विशाल बालम कर्णबलं विचल कुण्डल सोविगण्डं कर्णान्त दीर्घ नयनं नयनाभिरामम्। भगवानका लामा लामा हात पाखुराहरू हुन्छन्, आजानुभुज अनि कान चाहिँ कस्ता हुन्छन् भने कर्णान्त दीर्घनयनम, आँखाहरू चाहिँ कानसम्म पुग्ने लामा हुन्छन् अरे, अनि केश घुम्रिएको छ। त्यस्ता भगवानलाई म नमस्कार गर्दछु। मलाई यो लोभ मोह रूपी पाप रूपी बन्धनबाट मोक्ष गराउनुहोस् भनेर शेषशाही विष्णु भगवानलाई स्मरण गर्ने भन्नुहुन्छ। कसले भनेको भन्दा राजा सोमकान्तले आफ्ना पुत्रलाई भन्दै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ। प्रातर्नमामि गिरिजा पतिमिन्दु मौलिम व्याघ्राजिनावृतमुदस्तद्वयं मनोजे नारायणे द्रववरं सुरसिद्धजुष्टं सर्पास्त्रिशूलडमरुं ददतं पुरामी। म यस प्रातकालमा चन्द्रमालाई मस्तकमा धारण गरेका कारण मौलिक चन्द्रमौलिक भनिन्छ नामबाट प्रसिद्ध व्याघ्र चर्मद्वारा सुशोभित कामदेवलाई निर्दयतापूर्वक भस्म तुल्याउनु हुने नारायण एवं इन्द्रलाई वरदान दिनुहुने देवता र सिद्ध पुरुषद्वारा सेवित सर्प त्रिशूल डमरू धारण गर्नुहुने त्रिपुरारीका नामबाट प्रसिद्ध गिरिजा अर्थात् पार्वतीका स्वामी श्री शङ्कर भगवानलाई नमस्कार गर्दछु। शङ्करजीलाई पनि सम्झनु पर्यो। हामी पाशुपत क्षेत्रमा बसेका छौँ। जुन क्षेत्रमा, जुन भूमिमा, जुन देशमा बसेको हुन्छ त्यहीँको आराध्य देवलाई स्मरण गर्ने हामी पशुपतिनाथ भगवानलाई स्मरण गर्नुपर्दछ। म यस प्रातकालमा पापनाशक, घना अन्धकारका नाशक, उत्तम चरित्र भएका व्यक्तिहरूद्वारा वन्दनीय ऋग यजु साम अम मन्दो नामक दैत्यहरूको मायालाई छिन्न भिन्न तुल्याउने ज्ञानका एकमात्र कारण प्रचण्ड प्रतापी र उदार स्वभावका श्री सूर्य नारायणलाई नमस्कार गर्दछु। सूर्य भगवानलाई हामीले अर्घ दिन्छौँ। किन दिने भन्दा सूर्यले हामीलाई के लिनुभएको छ त? हामीसँग केही पनि लिनुभएको छैन, उज्यालो दिनुभएको छ। 2 दिन 3 दिन सूर्य भगवान नउदाउनुहोस् त हामी के हुन्छौँ यहाँ? अनि अन्न जल सम्पूर्णमा उहाँले रस भरिदिनुहुन्छ। सूर्य चन्द्रको प्रकाशबाट नि रस भरिएको हुन्छ, अमृत रस भरिएको हुन्छ। अनि जन जनमा मन मनमा बस्नु भएको छ उहाँले। यहाँ जहाँ नपुगे पहुँचे रवि, वहाँ पहुँचे कवि भन्छन्। कविहरूले वर्णन गरेका छन् सूर्यको। तिनी सूर्य नारायणलाई उठेर पहिला के गर्नुपर्दछ भन्दा जलार्घ दिनुपर्छ। एक मुठी जल दिनलाई के को त हामीले उहाँले यत्रो दिनुभएको छ, हामीले केही पनि दिएका छैनौँ भनेर भन्दै हुनुहुन्छ सोमकान्तजी। म यस प्रातकालमा यसरी एकमात्र कारण यस्ता सूर्यलाई नमस्कार गर्दछु। म यस प्रातकालमा सांसारिक ऐश्वर्यको एकमात्र कारण संसार सागरबाट भक्तहरूलाई पार लगाउनु हुने अमोघ शक्तिका रूप विराजमान तीन नेत्रद्वारा शोभामय पृथ्वी आदि तत्त्वको आधार भूमि महिषासुर आदि दैत्यहरूद्वारा सेवित दैत्यको पनि आराध्या भगवती गिरिनन्दिनी पार्वतीलाई नमस्कार गर्दछु। पार्वती भनेकी माता, पृथ्वी माता, गौ माता, आफ्ना जन्म दिने माता, यी माताहरूको गुण, यी माताहरूको ऋण कहिले तिर्न सकिँदैन। यसै गरी साधकले प्रातःकालमा अरू देवता एवं ऋषिमुनिहरूको पनि स्मरण गरी मानस उपचारद्वारा पूजा आराधना गरेर ती सबै देवता ऋषि र मुनिहरूसँग क्षमा याचना गर्नुपर्दछ। सधैँभरि पूजा पाठको चन्दन अक्षता फुलपाती पाइएन, ठाउँ भएन, अवस्था छैन भने पनि साधना गर्ने साधकले के गर्नुपर्छ भने मानसिक पूजा गर्नुपर्छ। के चढाउँ भगवान मानस पूजा गर्दैछु, मन कल्पित मनको फुल अर्पण गर्दैछु। मानस पूजाभन्दा ठुलो पूजा भक्तहरू यस संसारमा कुनै छैन। मानले नि मनकल्पित कुबेरजीका बगैँचाको फुल ल्याउनुहोस्, कामधेनु गाईको दुध ल्याएर पञ्चामृत बनाउनुहोस्, अनि 64 व्यञ्जनहरू बनाएर भगवान्लाई मन्दाकिनी गङ्गाको जल ल्याएर भगवानको पाद सेचन गराउनुहोस्, चरणोपात गर्नुहोस्, तुलसी जल राखेर शालिग्राम भगवान्लाई स्नान गराउनुहोस्। मनले मन मनै सबै पूजा मानसिक पूजा हुन्छ। त्यो पूजा अत्यन्तै प्रिय, भगवान्लाई अत्यन्तै प्यारो छ। त्यसपछि हातमा जलपत्र लिएर आफ्नो नित्य शौच आदि क्रिया सकेर जो जो कर्म छ स्नान सन्ध्या वन्दन आदिको कार्य हामीले गर्नै पर्छ। यी हाम्रा के हुन् भनेका वैदिक आचरण हुन्। हामी हिन्दू सनातनी भन्छौँ। हिन्दू भनेको हीन भावबाट दूर रहनु। पहिला आफ्नो सनातन आफूलाई सुधार्नु पर्यो, आफू पहिला चोखो पवित्र आचरण गर्ने हुनु पर्यो, अनि अरूलाई दर्शन दिने, अरूलाई उपदेश दिने, अरूलाई पुराण सुनाउने, आफैमा छैन, आफूले त्यो आचरण गरेको छैन, त्यो निष्ठा छैन, गायत्री जप्दैन, सूर्यार्घ गर्दैन, पृथ्वी स्पर्श गर्दैन, मातापितालाई चरण ढोग्दैन, देवता पितृ अतिथिहरूको सम्मान गर्दैन भने त्यो हिन्दू हुन सक्दैन, त्यो वैदिक सनातनी हुन सक्दैन, त्यो सुपुत्र हुन सक्दैन, त्यो कुपुत्र हो भन्नुहुन्छ। त्यस्ता कुपुत्रले गरेको केही काम पनि निष्फल हुन्छ, पितृ पनि खुसी हुँदैनन्। यसरी सम्पूर्ण आफ्ना नित्य कर्महरू त्याग गरेपछि हामीले आफ्ना इष्टदेवता, कुलदेवता, पितृहरूको तर्पण गर्नुपर्छ नित्य। ऋषिकुल, हामीलाई ऋषि ऋण, पितृ ऋण र देव ऋण, तिनवटा ऋण लागेको हुन्छ जन्मिने बित्तिकै। त्यस कारणले हामीले गायत्री, भागवत पाठ, गायत्री जप, सन्ध्यावन्दन, ध्यान, योग, जप, यी हाम्रा नित्य कर्मभित्र पर्दछन्। पितृ तर्पण सक्नेले दिनदिनै सकेदेखि पितृ तर्पण गर्नुपर्छ। पितृहरूले आश गरेका हुन्छन्। व्रतवान द्विगुणम कुर्यात् त्रिगुणम वनगोचर यति चतुर्गुणम कुर्यात् रात्रा वर्धन्तु मौनमा। कुनै खास व्रतको अनुष्ठानमा लागेका गृहस्थले माथि बताएको क्रियाहरूको सम्पादन गर्दा निर्धारित सङ्ख्याभन्दा 2 गुणा बढी गर्नुपर्छ। आफूले जति गर्नुपर्ने हो त्यसको 2 गुणा बढी गर्यो भने त्यसको पुण्य मिल्छ। सन्यासीले भने 4 गुणा बढी सङ्ख्यामा उक्त क्रिया सम्पन्न गर्नुपर्छ। जस्तै गायत्री जप्नु पर्यो भने अरू कर्म गर्न सकिँदैन, पूजापाठ गर्न सकिँदैन भने 108 गरिन्छ भने त्यसको डबल गर्नु पर्यो। तर साधुहरूले, सन्तहरूले के गर्छ त्यसको 4 गुणा गर्नुपर्छ। किनभने उनीहरू त जोगिएका हुन्छन्, उनीहरूले धर्म, कर्म, पितृ श्राद्ध केही पनि गर्नु पर्दैन, क्रिया आदि केही गर्नु पर्दैन। जोगी सबैबाट जोगिएको हुनाले उनीहरूलाई के भनियो? जोगी भनियो। त्यसकारण उनीहरूलाई कुनै जुठो सूतक पनि लाग्दैन, उनीहरूले चाहिँ 4 गुणा गर्नुपर्छ। अनि मौन व्रत लिने मानिसले रातको समयमा उक्त क्रिया गर्नु पर्यो भने माथि तोकिएको सङ्ख्यामा सम्पन्न स्त्री जातिले एवं रात दुवै कलमा बिहान र बेलुका स्त्री जातिले सन्ध्या गर्ने पर्छ। यसरी सबै कुराहरू सिकाउँदै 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 जानुहुन्छ। हे अनि रुख वनस्पति विभिन्नलाई पनि नमस्कार गर्नुपर्छ। हामीलाई वनस्पतिहरूले, वृक्षहरूले फल दिएका छन्। परोपकाराय फलन्ति वृक्ष। लटरमा फलेको छ, सुन्तला फलेका छन्, ती आफू खाँदैनन्, ती कसका लागि? परोपकारका लागि। हामी परोपकार पुण्याय पापाय परपीडन भन्छन्, त्यही हो परोपकार। नदीहरू परोपकारका लागि बहेका छन्, अर्काकै उपकारका लागि। अनि गाईले दुध अर्काकै लागि दिन्छन्, आफू खान्नन् गाईले दुध दिएर। तिमीले बल, ओज, यश, तेज, पशु सम्पत्ति, बुद्धि, धन, मेधा र ब्रह्म प्राप्ति उन्मुख गराउने बुद्धि मलाई प्रदान गर भनेर भगवती मातासँग, जगत जननीसँग, सीतासँग, गौरीसँग, गायत्रीसँग अनि लक्ष्मीसँग, सरस्वतीसँग के गर्ने? वरदान माग्ने, बिहान उठेर प्रार्थना गर्ने उहाँहरूको। त्यसपछि सर्वप्रथम सन्ध्योपासन गर्नुपर्छ मन्त्रद्वारा। सन्ध्योपासनपछि जप, होम, स्वाध्याय, तर्पण, बलि वैश्वदेव, सत्कर्म जस्ता कर्म सम्पन्न गरी ब्राह्मण सकिन्छ भने ब्राह्मणलाई भोजन गराउनु। पुराण श्रवण, त्यसै गरी नित्य पुराण श्रवण गर्दै परनिन्दाबाट जोगिएर, परनिन्दा परोपकारभन्दा ठुलो अर्को धर्म छैन, परोनिन्दाभन्दा ठुलो अर्को पाप छैन, अरूको निन्दा कहिल्यै पनि गर्नु हुँदैन। धन, प्राण एवं वचनामृतद्वारा परोपकार गर्नुपर्छ। परोपकार कसरी? वचनद्वारा पनि, कसैलाई धन दिएर दुःख परेको खान नपाएको छ भने त्यसलाई धन दिएर, कसैलाई मिठो वचन पनि परोपकार हुन्छ अरे। परन्तु कहिले पनि साधकले आत्मप्रशंसा गर्नु हुँदैन, आफ्नो प्रशंसा कहिले पनि साधकले गर्नु हुँदैन। यसै गरी साधकले गुरुद्रोह, गुरुप्रति कहिले पनि कुभाव राख्नु, कुदृष्टि राख्नु, गुरुद्रोह गर्नु हुँदैन। गुरुद्रोह गर्ने रौरव नाम गरेको नरकमा जानुपर्छ भनिएको छ पुराणमा। वेद निन्दा, वेदको पनि कहिल्यै निन्दा गर्नु हुँदैन। नास्तिक हुने हुँदैन। व्यवहार, पाप सेवन, अभक्ष भक्षण, नखाने कुराहरू खानु हुँदैन।
परस्त्री गमन गर्नु हुँदैन, धर्मपत्नी त्याग जस्ता कार्य गर्नु हुँदैन र ऋतुकालमा धर्मपत्नी समागम गर्नु हुँदैन। माता पिता गुरु र गाईको सेवा गर्नुपर्छ। दीन दुखी र गरिब निमुखालाई वस्त्र नदी दिनुपर्छ। यसरी उज्जवल जीवन बिताउँदै सद्गृहस्थले प्राण जाने बेला अवस्थासम्म पनि सत्यलाई छोड्नु हुँदैन भनेर आफ्ना प्रिय पुत्रलाई ज्ञान दिइरहनु भएको छ। जुन सज्जनमा ईश्वरको अनुग्रह भएको हुन्छ त्यस्ता सज्जनको सुरक्षालाई पालन गर्नलाई गणेश भगवान स्वयं आफै आउनुहुन्छ। नीति पुराण राजाले धर्मशास्त्रको अवलोकन गरेर धर्मशास्त्रका विद्वानहरूसँग सोधेर आफ्ना कृत्यहरू गर्नुपर्छ। दण्डहरू कसैलाई दिनु पर्यो भने, कुनै निर्णय दिनु पर्यो भने धर्मशास्त्रज्ञ विद्वानहरूसँग सोधेर निर्णय गर्नुपर्छ। आफै जान्ने भएर हरेकलाई हरेक कुरा म जान्दछु भन्ने अहम त्याग्नु पर्दछ। यसरी संसारका मानिसहरू दण्डको दलले आफ्नो कर्तव्यको पालना गर्न लागुन्। संसारमा दण्डको अवस्था नहुँदो त अमर्यादित भएर संसारको रीतिथिति चल्ने थिएन। अधम मानिसले अरूको निन्दा गर्छ, तर जो सत्कर्मी छ त्यसले कहिले अरूको निन्दा गर्दैन, अरूको चर्चा पनि गर्दैन। लाभ हानिमा कहिले पनि लाभ भयो भनेर प्रसन्न खुसी पनि हुँदैन, हानिमा निराश पनि हुँदैन। त्यसले गरेको अरूको प्रशंसा पनि केही अर्थ छैन। पूर्व अपकारी अर्थात् पहिले कुनै बेलाको अपकार गर्ने मानिस शरणमा आउँछ भने त्यस्ता मानिसको सुरक्षा गर्नुपर्छ। कहिले सानामा त्यसले सहयोग गरेको होला, केही गरेको होला, अथवा आफ्ना पिताजीलाई पितामहहरूलाई कसैलाई गुण लगाएको होला। त्यस्तो मानिस यदि सम्झेर तपाईँका बुवाले मलाई यसो गर्नुभएको थियो अथवा तपाईँकी आमाले मलाई यस्तो गुण लाउनु भएको थियो आउँछ भने त्यसलाई अतिथि समान सम्झेर पहिले सम्पन्न त्यसलाई त्यो मानिसको चाहिँ त्यो पहिलो सम्पन्नता थियो अथवा अहिले त्यो दुरावस्था छ भने त्यसलाई उद्धार गर्नुपर्छ। यसरी विभिन्न कुराहरूको राजधर्मको बारेमा बताउँदै हुनुहुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता छवटा भित्री शत्रुहरूलाई जिते मात्र राजाले बाहिरी शत्रुहरूलाई विजय प्राप्त गर्न सक्छन्। वृत्तिच्छेदम प्रजोच्छेदम देवत्वच्छेदम एव च आराम शैत्ययोच्छेदम न कुर्यान्न पसत्तमः। कुनै पनि उत्तम राजाले कसैको जीविका छेदन गर्नु हुँदैन। कीर्ति हुने कामका लागि देखाउनुपर्छ सबैलाई, मित्रहरूलाई धोका दिनु हुँदैन। नारी समक्ष नर नारी अरू आफ्नै नजिकै किन नहोस्, आफ्नो गोप्य कुरा कहिले पनि खोल्नु हुँदैन अरे। उसले के गर्छ, आफ्नै मान्छेले पनि त्यो तपाईँले खोलेको गोप्य कुरालाई मसला बनाएर उसले भण्डार गर्न थाल्छ, फलाना काम यस्तो रहेछ भनेर नजिकमा भएर आउँछ पहिले उत्तम। त्यस कारणले ब्राह्मणको उद्धार गर्नुपर्छ, हिलोमा डुबेकी गाईको उद्धार गर्नुपर्छ, मिथ्या कुरा बोल्नु हुँदैन, विपत्तमा पनि जस्तै आपद परे पनि सत्यलाई त्याग्नु हुँदैन। सर्वदा ब्राह्मण देवलाई नमस्कार गर्नुपर्छ। सुतजीले अगाडि भन्नुभयो, इतन्यद्यपि शिक्षाप्यम हेमकण्ठम सुतं नृप आचारम सधर्मेण नीतिशास्त्रम यथाश्रुतम। राजा सोमकान्तले आफ्नो अनुभव अनुसार छोरालाई हेमकण्ठलाई सबै कुराहरू धर्म, आचार, नीतिशास्त्र सिकाउँदै राज्य विश्वको लागि तयारी गर्दै हुनुहुन्छ। शत्रु संहार गर्ने विषयमा गणेशजीको अर्चना गरेर विधिपूर्वक इष्ट देवताको आराधना गर्नुपर्दछ। स्वस्ति वाचन गराई मातृका पूजाका साथ अभ्युदयक श्राद्ध, जो ठुल्ठुलो कार्य गर्दाखेरि, विवाह गर्दा, व्रतबन्ध गर्दा, भागवत पुराण लगाउँदा अभ्युदयिक श्राद्ध गरेर पहिला पितृहरूलाई खुसी गर्नुपर्छ। पहिला पितरो वाक्यम इच्छन्ति भावम इच्छन्ति देवता, पितृहरू वाक्यमा इच्छा गर्छन्, मिठो वचन शुद्ध वचनले पितृहरूलाई दिनुपर्छ। पहिला पितृकर्म गरेपछि मात्रै देवकर्म गर्नुपर्छ। त्यस कारणले नित्य कर्म गर्नेले पहिला उठेर माता पितालाई ढोगेपछि मात्रै मन्दिरको दर्शन गर्न जाने, पूजा कोठामा जाने। पहिलो भगवान माता पिता, माता पिता भन्दा अर्को भगवान कुनै पनि ठुलो हुँदैन। माता पितापछि गुरु, गुरुभन्दा ठुलो भगवान हुँदैन। भगवान चिनाउने गुरु हुनाले गुरु र भगवान सँगै आउनुभयो भने पहिला गुरुलाई ढोग्ने अनि भगवानलाई ढोग्ने, यति महत्त्व छ गुरुको। त्यसपछि निमन्त्रित ब्राह्मणहरूलाई भोजन गराउने। आफ्ना हेमकण्ठको राज्याभिषेक सम्पन्न गरेपछि राजा सोमकान्तले आफ्ना तिनजना महात्म्यसँग कुराकानी गरे। अब राज्याभिषेक गराउनु छ। राजुवाच ममायं सुत इत्येव ममात्या बुद्धिरस्तु वः भवतामेव हस्तेषु सुत एष निरूपित। ममानुशासनं यत्त्वद् कृतं नीति विशारदै यथास्य शासनं कार्यं श्रेणी मुख्य समन्वितै। महात्माहरू, तपाईँको हृदयमा हेमकण्ठ मेरा छोरा हुन् भन्ने बुद्धि पलाओस्। म अब वन जान लागि गृहस्थाश्रमबाट विरक्त भएर वानप्रस्थ आश्रम जाने हाम्रो वर्णाश्रम धर्मले वेदले व्यवस्था गरेको छ। चारवटा हाम्रा वर्णाश्रम धर्ममध्ये यो वानप्रस्थ आश्रम एउटा हो। तसर्थ मेरो यो छोरालाई मैले तपाईँको जिम्मा सुम्पेको छु। मैले यसरी आज मेरो छोरालाई आचार राजनीतिको विषयमा अनुशासन गरेँ अर्थात् उपदेश गरेँ। त्यसै गरी नीतिवेत्ता तपाईँ महात्माहरूले पनि विभिन्न वर्ग समूह जातिहरूका ठुला बडा पुरुषहरू समेत साथमा लिएर मेरो छोराको राज्य सञ्चालनमा मार्गदर्शन गर्नुहोस् भन्ने कुराको कथा यो तृतीय खण्डमा यहाँ यथामति विस्तार गर्दै भगवान गणेशजीका चरणमा म निवेदन गर्दछु। इति श्री गणेश पुराणे उपासना खण्डे आचार निरूपण नाम तृतीय उत्सव।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।